क्युएनए अर्थात् प्रश्नोत्तर सेसन यहाँहरूलाई फेरि पनि स्वागत छ। तपाईहरुको प्रश्न हाम्रो उत्तर, तपाईहरुको जिज्ञासा हाम्रो चाहिँ त्यसको समाधानको उपाय, यी विषयलाई जोड्ने गरी यहाँहरूसँग जोडिएको एउटा महत्त्वपूर्ण एउटा नयाँ सिरिज हो क्युएनए अर्थात् प्रश्नोत्तर सिरिज। आज हामीले तपाईहरुसँग पनि बढीभन्दा बढी प्रश्नहरू लिने कोसिस त गर्नेछौँ, तर हामी सकेसम्म अहिले 5वटा प्रश्न चाहिँ सकेसम्म त्यसलाई सम्बोधन गर्छौँ र समय भएमा अरू थप गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईहरुले पक्कै पनि यसबाट चाहिँ लाभ लिनुहुनेछ र मनमा लागेको कुराहरू फेरि पनि। आजको नयाँ सिरिजमा अर्थात् हाम्रो यो प्रश्नोत्तर विधिको पहिलो प्रश्न हामीले लिएका छौँ रमेश राईजीको। उहाँले चाहिँ सोध्नु भएको छ, मौरी जब हुल निर्यास भएर बाहिर जान्छ र त्यतिखेर के दुईटा रानी पनि सँगै जाने गर्छ? उहाँको महत्त्वपूर्ण प्रश्न छ। यो प्रश्नलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ र तपाईँहरूलाई यस विषयमा चाहिँ जानकारी राख्न गइरहेछौँ। हो रमेशजी, तपाईँले भने जस्तै मौरीहरू जब हुल छुटेर जान्छ, एउटै गोलामा यदि हामीले कहिलेकाहीँ इमर्जेन्सी क्विनहरू तयार गरेका छौँ भने पनि धेरै एकभन्दा बढी चाहिँ क्विन सेलहरू तयारबाट त्यहाँबाट एकभन्दा बढी रानीहरू चाहिँ उत्पादन हुने गर्छन्। कहिलेकाहीँ चाहिँ हामीले जस्तै कृत्रिम खालको अथवा चाहिँ आर्टिफिसियल क्विन ग्राफ्टिङ गरेको अवस्थामा छ भने पनि हामीले टाइममा चाहिँ ती सेल म्यानेज गर्न सकेनौँ भने त्यसबाट धेरै रानीहरू एकैचोटि निस्किँदाखेरि रानीहरू एकैचोटि चाहिँ निस्किने अनि क्रमशः चाहिँ तिनीहरू हुल छुट्दै जाने पनि हुनसक्छ। तर हामीले के बुझौँ भने एकैचोटि मौरी चाहिँ जब हुल छुटेर जान्छ, त्यो जाने बेलामा पहिलो एउटा सबभन्दा पहिले निस्किने चाहिँ रानीले नै लिएर जान्छ। त्यो जाँदाखेरि करिब करिब उसले 50% भन्दा बढी चाहिँ मौरीहरू उसँग पछि लाएर गइरहेका हुन्छन्। त्यसपछि चाहिँ फेरि दोस्रो पटक अर्को निस्किन्छ रानी, बाँकी रहेको फेरि 50%लाई उसले त्यसबाट पनि अधिकांश मौरीहरू चाहिँ फेरि लिएर जान्छ। त्यसपछि फेरि बाँकी रहेको जति हुन्छन् त्यसले पनि लिएर जान्छ। तर कहिलेकाहीँ रानीहरू सँगै जाँदै गर्दाखेरि हुलको सँगसँगै अब कन्फ्युज हुन्छन् मौरीहरू, कुन चाहिँ गोलामा गइदिने भन्दाखेरि, अनि जता धेरै मौरीहरू छ अन्तिममा जाने मौरीको सँगसँगै एउटा रानी भित्र छँदैछ, त्यो सँगसँगै कहिलेकाहीँ दुईटा रानी पनि कुमारी रानी हामी एउटै हुल निर्यासको झुन्डमा हामी कहिलेकाहीँ भेट्ने गर्छौँ। त्यो तर एकदमै बिरलै पाउने गरिन्छ। तर मोस्टली के हो भने एउटा गोला जब छुटेर जान्छ त्यतिखेर एउटा रानी जाने हो। अब हामी अर्को प्रश्न लिँदैछौँ पूर्ण सुब्बाजीको। पूर्ण सुब्बाजीले सोध्दै हुनुहुन्छ, खागो मौरी जुन चाहिँ हामीले भिरे मौरी पनि भन्ने गर्छौँ, छानामा अथवा चाहिँ रुखको ठुला ठुला रुखहरूमा चाहिँ लाग्ने गरेको चाहिँ त्यो गोलाहरू लागेको छ, त्यसलाई पनि घरमा ल्याएर हाम्रो अरू चाहिँ घरपालुवा जस्तै पाल्न सक्छौँ त, त्यो सम्भव छ भनेर सोध्नु भएको छ। यो पनि यहाँको लागि चाहिँ महत्त्वपूर्ण प्रश्न हुनसक्छ। पूर्णजी, तपाईँहरूले सोधेको जिज्ञासा हामीले पनि धेरै चाहिँ अब कोसिस गऱ्यौँ, त्यो चाहिँ के होला भनेर हामीले एउटा रिसर्च पनि गऱ्यौँ। तर हामीले चाहिँ हेर्दाखेरि खागो भनेको जङ्गली मौरी हो, यो जङ्गलमै उसले मन पराउँछ अथवा यस्ता चाहिँ बाहिरै मानिसको सम्पर्कभन्दा बाहिरै रहेर चाहिँ उसले आफूले गोला चाकाहरू बनाउने मह सङ्कलन गर्ने गर्छ। त्यसलाई ल्याएर चाहिँ हामीले राख्न सम्भव छैन। कसै कसैले कोसिस गर्नुभएको छ हाम्रो चाहिँ घरमा ल्याएर पाल्न सकिन्छ भनेर, तर हामीले बुझेको बङ्गलादेशतिर अथवा अरू चाहिँ यो इन्डियाको चाहिँ उत्तर के अरे पूर्वी दक्षिण साइडतिर चाहिँ के गर्छन् भने यस्ता खागो मौरीहरू जहाँ चाहिँ रुखमा ठुला उसकामा छन् त्यहीँ नै फ्रेम लगाएर लगाइदिने, अनि त्यो फ्रेमलाई चाहिँ उनीहरूलाई एक खालको चाका बनाइदिएर दिएर त्यहीँबाट चाहिँ अनि घिर्नीबाट अथवा त्यो रोपबाट चाहिँ त्यसलाई तल झारेर मह निकालेर फेरि लगेर त्यहीँ राखिदिने, त्यस्तो खालको पनि गर्ने कतै चाहिँ छ भन्ने हामी बुझेका छौँ। तर हामीले समग्रमा के बुझौँ भने भिर मौरी, खागो मौरी अथवा कठोरी मौरी यी जङ्गली मौरी हुन्, यिनलाई चाहिँ घरमा ल्याएर घरपालुवाको रूपमा पाल्न सकिँदैन र घरपालुवा मौरी मात्रै त्यो चाहिँ सम्भव हुन्छ, हाम्रो चाहिँ कन्ट्रोलमा बस्छ र अरू मौरी चाहिँ यस्तो गरेको अनुभव चाहिँ छैन। हाम्रा अर्का सब्सक्राइबर अर्थात् किसान विष्णुजी हुनुहुन्छ, उहाँले चाहिँ यो मौरीको घार बनाउने काठ काँचोदेखि यो अन्तिमसम्म कसरी चाहिँ यसलाई तयार गरिन्छ भन्ने प्रश्न सोध्नु भएको छ। उहाँको यो महत्त्वपूर्ण प्रश्न लागेर हामीले चाहिँ यसलाई पनि हाम्रो आजको क्युएनएमा चाहिँ जोडेका छौँ। यो अत्यन्तै महत्त्वपूर्ण छ। हो, पक्कै पनि एउटा घार बनाउने विषय भनेको अलिकति कम्प्लिकेसन अर्थात् अलि ध्यान पुर्याउनु पर्ने विषय पनि हो। घार बनाउने भन्दा यसका बेसाइजको बनाउने अथवा विभिन्न चाहिँ अब आउँदा आउँदै काँचो काठबाट चाहिँ सुरु गर्ने र जस्तो पायो त्यस्तो काठहरू राखेर बनाउँदाखेरि पछि चाहिँ त्यसको लङ लाइफ पनि हुँदैन र हामीले चाहिँ जुन लगानी गरेको लगानी प्रतिफल पनि हुँदैन। त्यसले गर्दाखेरि घार बनाउँदाखेरि पक्कै पनि हामीले चाहिँ काँचो काठ हुन्छ, त्यसलाई हामीले कम्तीमा पनि एक वर्ष, त्यो चाहिँ सबभन्दा राम्रो के हुँदो रहेछ भने काँचो छँदै गर्दा काट्ने चिराउने।
र चिराएर पटरा बनाएर पटरालाई चाहिँ एउटा यस्तो चाहिँ हावा खेल्ने गरी हैन, तल माथिबाट चाहिँ हावा खेल्ने गरी कम्तीमा पनि हामी एक वर्ष अथवा विशेष गरी टुनीको काठ चाहिँ एक वर्षसम्म हामीले चाहिँ राख्यौँ। यसमा चाहिँ घाम हावा पानी पस्न के अरे घाम र पानी चाहिँबाट जोगाएर छायामा एउटा सेडमा राखिदिने, तर चाहिँ तलमाथि चाहिँ मजासँग हावा खेल्ने गरी चाहिँ त्यस्तो खुला हावाले चाहिँ गर्दा सुक्ने हुन्छ। हो, त्यसरी सुकेको काठलाई हामीले चाहिँ एक वर्षपछि अनि घार बनायौँ भने त्यो बाङ्गिने, पसाङ्गिने, फुट्ने कम चान्सेस हुन्छ। त्यसले गर्दाखेरि हामी सकेसम्म त अब यो युरोपतिर त यसलाई चाहिँ पानीमा सिजनिङ नै गरिएको हुन्छ भन्ने हामी चाहिँ पाउँछौँ, तर नेपालमा ती सबै चाहिँ सम्भव पनि नहोला। तर सबभन्दा बेस्ट भनेकै हामीले एक वर्ष अगाडि सकेसम्म चाहिँ त्यो काँचोमै काट्यो भने फुट्दैन र त्यसपछि त्यसलाई ल्याएर चाहिँ चन्जाएर एकदम चाङ लगाएर राम्रोसँग चाहिँ हावा खेल्ने गरी राखेपछि त्यो हाम्रो अहिलेसम्म गर्ने गरेको त्यही हो र त्यसै अनुसारका हाम्रा चाहिँ अहिले बनिरहेका घार छन्। त्यसले गर्दाखेरि हाम्रो घारको बढी डिमान्ड भएको कारण नै त्यही हो। हाम्रो घार चाहिँ बढी सबैले चाहिँ मन पराउनु भएको, यसले चाहिँ राम्रो फिनिसिङ दिएको, यी सबै कुराहरू चाहिँ मन पराएर नै यस्तो चाहिँ यहाँ हाम्रो उसमा चाहिँ धेरैजसो यसको डिमान्ड आइरहेछ। हो, तपाईँहरूले पनि यस्ता घारहरू बनाउनुहुन्छ भने यो कुरालाई ख्याल गर्नुहोला। मौरीको घार फुटेको, सकेसम्म चाहिँ बाङ्गिएको, पसाङ्गिएको, यो काँचो भयो भने त तलपट्टि छोइदिन्छ अथवा चाहिँ पसाङ्गिन्छ अथवा फ्रेम टेढोमेढो भइदिन्छ। हो, यो कुराबाट जोगिनको लागि मौरीको घार बनाउनुभन्दा अगाडि एक वर्ष अगाडि मौरीको काठलाई सिजनिङ गर्नुपर्छ, अर्थात् त्यसलाई काटेर चाङ लगाएर राखिदिनुपर्छ। अर्का हाम्रा सब्सक्राइब नवराज पौडेलजीले सोधेको प्रश्न हामीले आज अर्को प्रश्नमा हामीले समावेश गरेका छौँ। उहाँको प्रश्न छ, सेरेना मौरी राति किन झुन्ड बनाएर अथवा जुट्टो बनेर चाहिँ बाहिर बस्छ भन्ने चाहिँ प्रश्न सोध्नु भएको छ। अब यो चाहिँ गर्मीको सिजनमा मौरी भित्र खचाखच भयो भने पनि बाहिर आएर बस्छ, त्यसको सङ्ख्या अलिक बढी छ भने गर्मीको मौसममा बाहिर आउँदाखेरि हावा खेल्ने भएको हुनाले पनि बाहिर आएर बस्ने गरेको हुन्छ। र यो बाहिर आएर बस्दाखेरि तपाईँहरूको यो भाग्ने भन्दा पनि उनीहरूलाई टेम्परेचर मेन्टेन गर्ने हिसाबले उनीहरूको आवश्यकताको आधारले चाहिँ गरिरहेको हुन्छन्। तर मोस्टली के हो भने मौरीले भित्र चाहिँ बढी गर्मी हुँदाखेरि त्यो चाकामा भएका बच्चाहरू नछोड्ने चाहिँ हुन्छ। तर बाई the way एकदम मौरी धेरै भयो भने भित्र ठाउँ नभएको कारणले हुनसक्छ, अथवा उनीहरूले बढी गर्मी भयो भने छोडेर पनि आएर बस्दिन सक्छ। त्यो चाहिँ दुवै अवस्थामा आएको भेटिन्छ। यसलाई हामीले नर्मल रूपमा लिने गर्छौँ। सकेसम्म त्यस्तो भयो भने यसलाई चिनी पानी खानेकुराहरू चाहिँ पर्याप्त, भित्र खाना चाहिँ पर्याप्त दिनुपर्छ है। खाना भयो भने खानाको कमी भयो भने बाहिर आउँछ, खाना पर्याप्त चाहिँ दिने, भित्रै खानेकुरा छ भने पनि त्यसमा तिनीहरूले काम गरिरहेको हुन्छन्। त्यसले गर्दाखेरि मौरी चाहिँ बाहिर आउने सम्भावना अलिक कम हुन्छ। बढी झुन्ड्यो भने तपाईँहरूले चाहिँ खाना दिनुभयो भने त्यो मौरी चाहिँ भित्र गइरहेको हुन्छ। माइकल गुरुङ 100ले प्रश्न सोध्नु भएको छ, मेरो घारबाट मौरी छुटेर गयो, छुटेर जाँदाखेरि रानी पनि गयो र पछि चाहिँ त्यसमा अन्डा पारेको देखेँ, रानी चाहिँ थिएन, अन्डा पारेको देखेँ, यो कसरी के होला भनेर चाहिँ उहाँले भन्नुभएको छ। तपाईँको भनाइअनुसार हामीलाई के लाग्छ भने यदि मौरी हुल छुटेर गयो, जाँदाखेरि रानी पनि गयो र त्यसमा एउटा चाहिँ कुमारी रानी अथवा अन्डा सेल हुनुपर्थ्यो, रानी अर्को जन्मिन पर्थ्यो, सम्भवतः त्यो कहिलेकाहीँ नभएको अवस्था, भएको रानी पनि ड्यामेज भएको अवस्था अथवा चाहिँ रानी निस्केर म्याटिङ जाँदाखेरि लस भएको अवस्था हुनसक्छ। यी विविध कारणले तपाईँको गोलामा रानी नभएको अवस्था भयो र लामो समयपछि चाहिँ तिनीहरूले अन्डा पार्ने अर्को नभए अथवा रानी नभएपछि तिनीहरूले कर्मी मौरीलाई नै रोयल जेली खुवाएर अब उनीहरू चाहिँ बितपाती मौरीको रूपमा चाहिँ अन्डा पार्न थाल्छन्। तपाईँको यदि गोलामा चाहिँ दुई वा दुईभन्दा बढी चाहिँ एउटै कोषमा अन्डाहरू देख्नु भएको छ भने त्यसलाई चाहिँ बितपाती भएको अवस्था भन्न सकिन्छ। अब यसको कुनै उपचार छैन, कुनै चाहिँ तरिकाले तपाईँले अब त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्न। अब यसको एउटै उपाय भनेको त्यो गोलालाई अर्को गोलामा मिसाइदिनु मात्रै हो। हो, यसरी तपाईँहरूले चाहिँ आफूलाई अत्यन्त महत्त्वपूर्ण कुराहरू चाहिँ जुन जुन राख्नु भएको छ त्यसलाई हामीले चाहिँ सम्बोधन गर्नेछौँ र तपाईँहरूले एकचोटि चाहिँ कम्तीमा पनि कहाँबाट हो भनेर तपाईँहरूले भनिदिनु होला, म यो ठाउँबाट यसरी चाहिँ गरिरहेको छु भनेर भन्नुभयो भने हामीलाई चाहिँ सजिलो हुन्छ। र तपाईँको नाम पनि कतिपय टाइटल लेख्नु भएको छ, त्यसलाई चाहिँ अझै आफ्नो नाम क्लियर खोलेर पनि राखिदिनु भयो भने हामीलाई अझ सजिलो पनि हुनेछ। यस्तै यस्तै तपाईँहरूसँग रहेका जिज्ञासालाई हामीले क्युएनए को उसबाट यो हाम्रो यो सिरिजबाट पनि तपाईँहरूलाई राख्नेछौँ भने तपाईँहरूले टेक्निकल हाम्रो सपोर्टको हाम्रो वेबसाइटमा गएर पनि त्यहाँबाट फर्म फिलअप गरेर आफ्ना लागेका मनका कुराहरू अथवा तपाईँहरूले देखिएका चाहिँ भिडियोहरू केही तपाईँहरूले चाहिँ अपलोड गर्न सक्नुहुन्छ, फोटोहरू अपलोड गर्न सक्नुहुन्छ र हामीलाई चाहिँ यस्ता कुराहरूको चाहिँ उत्तर दिनको लागि अझ सजिलो हुनेछ र हामीले यी मध्येहरूबाट महत्त्वपूर्ण क्वेसनलाई हामीले फेरि यहाँहरूसँग राख्नेछौँ। यति भन्दै तपाईँहरूसँगको यो यात्रा हामी अझ महत्त्वपूर्ण फरक किसिमले, अझ एकदमै रोचक किसिमले चाहिँ पस्किने हाम्रो प्रयास रहनेछ। यहाँहरूसँगको यात्रा सधैँ सुखद रहोस् र हामीलाई तपाईँहरूले पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला, धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। अहिलेलाई बिदा हुन्छौँ। यो सेसन हाम्रो निरन्तर रहनेछ। हवस्, अहिले नमस्कार, धन्यवाद।